तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। नेपाल वायु सेवा निगमका तीनवटा जहाज ग्राउन्डेड हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित। निगमको न्यारोडमा जहाजमा हाइड्रोलिक समस्या। 176 नेपाली ब्राजिलमा अल्पत्र परेको नेपाली दूतावासद्वारा पुष्टि। सहयोग गर्न तयार रहेको दूतावासको भनाई। कुलमान घिसिङलाई कारवाही गर्न नहुने सांसद केसीको भनाई। कारवाही गर्न समितिको निर्णय भएमा नोट अफ डिसेन्ट लेख्ने। वेस्ट ब्याङ्कमा 4 शहरमा इजरायली सेनाको आक्रमण। घातक परिणाम निम्त्याउने प्यालेस्टाइनी राष्ट्रपतिको चेतावनी। र साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि बंगलादेशलाई, नेपाल 4-1 गोलले पराजित। नेपाल वायुसेवा निगमका तीनवटा जहाज ग्राउन्डेड हुँदा उडान प्रभावित भएको छ। वायुसेवा निगमसँग भएका चारवटा जहाजमध्ये तीनवटा जहाज ग्राउन्डेड हुँदा 2 दिनदेखि अन्तर्राष्ट्रिय उडान प्रभावित भएको हो। निगमको न्यारोबडी मंगलबार ग्राउन्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा 800 हाहारी यात्रु प्रभावित भएका छन्। निगमको न्यारोबडी जहाजमा हाइड्रोलिकमा आएको समस्याका कारण सबै उडानहरू रद्द हुँदा यात्रुहरू प्रभावित बन्न पुगेका हुन्। अन्तर्राष्ट्रिय उडानका लागि निगमसँग रहेका 4 जहाजमध्ये 3 जहाज ग्राउन्डेड भएका छन्। न्यारोबडी सगरमाथामा हाइड्रोलिकमा समस्या देखिएसँगै नागरिक उड्डयन प्राधिकरणले जहाज ग्राउन्डेड गराइएको थियो। न्यारोबडी सगरमाथा मार्फत 156 मात्र यात्रु लिएर काठमाडौँबाट हङकङ उड्ने जहाज ग्राउन्डेड भएपछि यात्रुहरूलाई दिनभर ऱ्याडिसनको लाउन्जमा राखेर अन्य विदेशी वायुसेनाको टिकट किनेर गन्तव्यमा पठाउने प्रबन्ध मिलाएको निगमका प्रवक्ता रमेश पौडेलले बताएका छन्। निगमले अहिलेको जहाज ग्राउन्डेडको समस्या अल्प समयका लागि भएको भन्दै निगमले छिटै जहाजको व्यवस्थापन गरी नियमित उडान गर्ने उल्लेख गरेका छन्।
जस्तो 400वटा जहाज भएको एयरलाइन्ससँग एउटा या दुईवटा जहाज बिग्रियो भने खासै असर देखिँदैन। हामीसँग पनि कम्तीमा 20वटा जहाज भएको भए एउटा जहाज बिग्रिँदाखेरि 5% मात्रै असर पार्थ्यो, दुईवटा जहाज बिग्रिँदाखेरि 10% असर पार्थ्यो। तर हामीसँग चारवटा जहाज छ र चारवटा जहाजमा एउटा सिचेकमा गएको अवस्था र एउटामा अहिले अन्तिम अवस्थामा प्राविधिक समस्या आएको कारणले गर्दाखेरि दुईवटा जहाज एकैचोटि ग्राउन्ड भएको हुनाले 50% असर परेको देखिएको र यसले सतहमा जुन समस्या ल्याएको अवस्था हो। यो चाहिँ यसको मूल जरो चाहिँ निगमसँग जहाजको सङ्ख्या नै कमी भएको कारणले हो। जहाजको सङ्ख्या धेरै भएको भए यो समस्या सतहमा आउँदैन थियो, अरू जहाजको सङ्ख्याले यसलाई कभर अप गर्न सक्थ्यो।
निगमका अनुसार न्यारोबडी जहाजमा देखिएको समस्या अल्पकालीन रहेको भन्दै 1-2 दिनभित्र समाधान हुने बताएका छन्। सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकारबीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट बेलायतकी दूतावासका विकास निर्देशक तथा उपराजदूत पिपा बिर्डले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार वर्षा कार्यक्रमका लागि 38.5 मिलियन अमेरिकी डलर नेपाली 6 अर्ब 50 करोडको रकम रहेको छ। दोस्रो लैङ्गिक तथा मानव विकास अभिवृद्धि गर्नका लागि 38.8 मिलियन अमेरिकी डलर नेपाली रुपैयाँ 6 अर्ब 58 करोड सहयोग गर्ने सम्झौता भएको हो। यी कार्यक्रमहरूले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित स्थानीय सरकार र समुदायको क्षमता अभिवृद्धि गर्नुका साथै कर्णाली, लुम्बिनी र मध्य प्रदेशमा मानव पुँजी निर्माण र आधारभूत सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्य राखेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको प्रधान सेनापतिमा अशोक राज सिंगदेललाई नियुक्त गरेका छन्। बुधबार राष्ट्रपति पौडेलले सिंगदेललाई प्रधान सेनापति पदमा नियुक्त गरेका हुन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 267 को धारा 5 बमोजिम सिंगदेललाई प्रधान सेनापति पदमा नियुक्त गरेको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्दै आएका सिंगदेललाई भदौ 24 गतेबाट लागू हुने गरी प्रधान सेनापति पदमा नियुक्त गरिएको विज्ञप्तिमा जनाइएको छ। यसअघि राष्ट्रपति पौडेलले साउन 25 गतेबाटै उनलाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हाल्ने अख्तियार दिएका थिए। सिंगदेललाई सोही दिन प्रधान सेनापति प्रभुराम शर्माले जंगी अड्डामा आयोजित एक समारोहका बीच प्रधान सेनापतिको कार्यभार बरबुजारत गरेका थिए। नेपाली सेनाको सहायक सेनानी दर्जामा प्रवेश गरी करिब 41 वर्षसम्म अनवरत रूपमा सेवा गरेका शर्मा भदौ 24 गतेबाट पदावधिको हदले नेपाली सेनाबाट अनिवार्य अवकाश प्राप्त गर्दैछन्। पछिल्लो समय अवैध बाटो हुँदै अमेरिका लगायत अन्य देशहरूमा विभिन्न एजेन्टहरूले नेपालीहरूलाई लाने क्रम बढ्दो छ। हरेक वर्ष यसरी अवैध बाटो हुँदै अन्य देशमा लाने क्रममा अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालीहरू फर्काउने गरिन्छ। यसरी फर्काइरहँदा पनि एजेन्टहरूको विभिन्न प्रलोभनमा परी अमेरिका पुग्ने आशमा निस्किएका 176 नेपाली नागरिकलाई ब्राजिल दूतावासले रोकेको छ। एक रिपोर्ट।
दक्षिण अमेरिका, ब्राजिल लगायत मुलुक हुँदै अवैध रूपमा संयुक्त राज्य अमेरिका प्रवेश गर्ने उद्देश्यले विभिन्न स्थानबाट दक्षिण अमेरिकी मुलुकमा जाने प्रवृत्ति बढ्दो छ। संगठित रूपमा सञ्चालित मानव तस्करको प्रलोभनमा परी नेपालबाट युवा जाने गर्दछन्। ब्राजिल दूतावासका अनुसार ब्राजिलमा पनि पुग्ने गरेको दूतावासले जनाएको छ। यसरी अवैध रूपमा अमेरिका जान लागेका कैयौंले अकल्पनीय पीडा बेहोर्नुका साथै ठूलो धनराशि खर्च गर्नुपर्ने परिस्थितिमा फस्न पुगेको पाइएको छ। यस्तै भएको छ ब्राजिलको साओ पाउलो विमानस्थलको ट्रान्जिट इलाका हुँदै अमेरिका जान लागेका 176 नेपालीलाई ब्राजिलले रोकेको छ। रोकिएका नेपालीहरूलाई ब्राजिल दूतावासले सकुशल रहेको जनाएको छ। उनीहरूलाई आवश्यकता अनुसार मानवीय सहायता पुर्याउन तयारी अवस्थामा रहेको नेपाली दूतावासले जनाएको छ। दूतावासले विज्ञप्ति मार्फत विमानस्थलको ट्रान्जिटमा नेपाली सहित करिब 700 विदेशी रोकिएको भन्ने समाचारप्रति ध्यान आकर्षण भएको जनाउँदै नेपाली नागरिकलाई मानवीय सहायता पुर्याउन, तर अब यी नेपालीलाई कसरी नेपाल फर्काउने भन्ने बारेमा दूतावासले केही पनि जानकारी दिएको छैन। यसैबीच ब्राजिल सरकारले तत्काल लागू हुने गरी नेपाल लगायत केही देशका राहदानी बाहेकलाई प्रवेशाज्ञा लिएको भएमा मात्र ब्राजिल प्रवेशको अनुमति दिने समेतको कडाई गरेको छ। यति मात्रै होइन, नेपाली आगन्तुकले ब्राजिल भएर सिधै गन्तव्य मुलुकतर्फ उड्न पाउने र त्यसरी नगएमा सोही विमानस्थल फिर्ता पठाइने, तर विमानस्थलमा शरणार्थीको मान्यता नदिने समेत जनाएको छ। मानव तस्करको सञ्जाल प्रयोग गरेर गरिने यस प्रकारको यात्रा अवैध, जोखिमपूर्ण र अनिश्चित हुने सन्दर्भमा जायज कारण भएमा सो पुष्टि गर्ने कागजात र प्रवेशाज्ञा लिई मात्र ब्राजिल तथा ब्राजिल हुँदै अन्य मुलुकको भ्रमणमा निस्कन हुन दूतावासले अनुरोध गरेको छ। अवैध बाटोबाट अमेरिका हिँडेका मध्ये बाटोमा अलपत्र पर्ने र पुगे पनि डिपोर्ट भएर फर्किनेहरू आधा जति हुने गर्दछन्। सरकारले एजेन्टको व्यवस्था खारेज गरिसकेको छ। कसैले यो कामका लागि यो ठाउँमा लगिदिन्छु भन्छ भने त्यो गैर कानुनी हो। तर पनि एजेन्टले अहिले अमेरिका लगायत अन्य युरोपियन देशहरू लाने क्रम घटेको छैन। त्यसैले ठगीबाट बाँच्न आफै सचेत हुनु आवश्यक छ।
नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारवाही गर्न नहुने बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद केसीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले बक्यौता रकम उठाउनुपर्छ भनेको आधारमा कारवाही गर्न नहुने बताएका हुन्। उनले सार्वजनिक लेखा समितिले कसैलाई कारवाही गर्ने नगर्ने भन्दा पनि सम्पूर्ण बक्यौता रकम उठाउन निर्देशन दिनुपर्ने बताउँदै घिसिङलाई कारवाही गर्दा राम्रो सन्देश नजाने जिकिर गरे।
विद्युत उपभोक्ता चाहिँ 67 लाखै परिवार हो। त्यो 67 लाख परिवारसम्म पुग्ने सन्देश कुलमानजी चाहिँ बाँकी बोको त सबै उठाउनुपर्छ भन्ने, अनि हामी चाहिँ कुलमानलाई कारवाही गर्ने भनेर भन्यौँ भने त्यसले सन्देश के जान्छ? त्यस कारणले यो बाँकी बकौतालाई स्पष्ट रूपबाट 2221 अरब 88 लाखै 88 करोडै उठाउने तर यसलाई तत्काल उठाऊ भनेर समय सीमा तोकिदिने र अहिलेसम्म लाल आयोग गठन भयो, संसदीय समिति के अरे यो लेखा समितिले नै उपसमिति गठन भयो, ती सम्पूर्णका परिवेश र अब प्राधिकरणले पनि एउटा मनोज मिश्रको समिति गठन गरेको छ।
उपसमिति डाक्टर निरञ्जन।
यी सबको अध्ययन र सारांशमा केन्द्रित गराएर अहिलेसम्म गर्नुपर्ने काम किन भएन र तत्कालै यो बाँकी बकौता असुल गर भन्ने सिवाय लेखा समितिले अरू कसलाई कारवाही गर्ने नगर्ने प्रवेशै गर्नुहुन्न भन्ने अडाना त म त्यस्तो भयो भने असहमति लेख्छु भन्ने पहिला हान्ने मान्छे नै पनि हो।
सार्वजनिक लेखा समितिको सदस्य समेत रहेका सांसद केसीले घिसिङलाई कारवाही गर्ने समितिको निर्णय भएमा आफूले नोट अफ डिसेन्ट लेख्ने समेत बताए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले मन्त्रालयले विश्वविद्यालयलाई सधैँ हस्तक्षेप गर्न नसक्ने बताएकी छन्। बुधबार मन्त्रालयमा शिक्षाविदका पत्रकारहरूसँगको कुराकानीमा उनले यस्तो बताएकी हुन्। उनले विश्वविद्यालयको आफ्नै छुट्टै ऐन हुने भन्दै सधैँ मन्त्रालयले निर्देशन दिइरहन नसक्ने पनि स्पष्ट पारेकी छन्। उनले मन्त्रालयले विश्वविद्यालयलाई अप्ठ्यारो पर्दा साथ दिने, सहयोग गर्ने, कमी कमजोरी औल्याइदिने भएकाले सधैँ मन्त्रालयले हस्तक्षेप गर्न नसक्ने बताउँदै सबै कुरा मन्त्रालयले गर्ने भए उपकुलपति, रेक्टर, रजिस्ट्रार, विभागीय प्रमुख, पाठ्यक्रम निर्देशकहरू किन चाहियो भन्दै प्रश्न गरिन्। उनले नेतृत्व गर्नकै लागि पदाधिकारी बनाएर पठाएको भन्दै विश्वविद्यालय कस्तो बनाउने र कसरी सञ्चालन गर्ने भन्ने स्पष्ट योजना विश्वविद्यालयसँग हुनुपर्ने बताएकी छन्।
पदाधिकारीहरूले पनि कोसँग कस्तो व्यवहार गर्ने भन्ने एउटा मापदण्ड त आफ्नो पनि बनाउनु पर्यो नि। त्यही भएर म बस्दैछु यी सबै विषयमा विश्वविद्यालयहरूसँग बस्दैछु, किन भन्दा शिक्षा मन्त्रालयले धेरै हस्तक्षेप गर्न विश्वविद्यालयलाई सक्दैन। यसमा हामी स्पष्ट पनि हुनु पर्यो। उसको आफ्नो ऐन छ, उसको कानुन छ, अनि हामीले जति बेला पनि हस्तक्षेप गर्न सक्दैनौँ। अप्ठ्यारो पर्दा साथ दिने हो, सहयोग गर्ने हो र उहाँहरूले गर्नुभएको कामको निगरानी गर्ने हो, यहाँनिर कमी गर्नुभयो भन्ने कुराको इन्टरभेन गर्ने हो, तर जति बेला पनि हामीले निर्देशन दिन सक्दैनौँ। त्यही भएर म बस्दैछु। बसेर यी सबै विषयमा पदाधिकारीहरूको दायित्व के हो, जिम्मेवारी के हो, भिसी किन चाहियो त? सबै कुरा मन्त्रालयले गर्नु भिसी किन चाहियो? रेक्टर रजिस्ट्रार किन चाहियो? डिन किन चाहियो? विभागीय प्रमुखहरू किन चाहियो? पाठ्यक्रम विकास केन्द्रको निर्देशकहरू किन चाहियो? त्यो सबै भनेको त त्यहाँ नेतृत्व गर्नुहोस् भनेर जिम्मेवारी दिया हो नि त। उहाँहरूले नेतृत्व गर्ने हो भने उहाँहरूसँग हुनु पर्यो त्यसको प्लान। त्यसको जवाफ चाहिँ मैले भन्दा पदाधिकारीहरूले दिनुपर्छ। तपाईँले सोध्नुभएको जवाफ चाहिँ मैले भन्दा उहाँहरूले दिनुपर्छ। किन भन्दा अस्ति त्यहीँबाट थ्रेट ठान्ने, आज फेरि त्यही साथी बनाउने कुरा उहाँले जवाफ दिने हो नि। यसको जवाफ त मैले यहाँबाट दिन सक्दिनँ है। त्यो उहाँहरूसँगै जवाफ खोज्नुहोस् भन्ने पनि मेरो।
मन्त्री भट्टराईले सामुदायिक क्याम्पसमा काम गर्ने शिक्षकहरूको स्तर निर्धारण गर्नुपर्ने बताउँदै शिक्षाको गुणस्तर, भवन दरबन्दी, खेल मैदान, क्याम्प कम्पाउन्ड, शौचालय र खानेपानी नै अहिलेको बढी माग भएको विषय रहेको जिकिर गरिन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले स्वास्थ्य र विकासको क्षेत्रमा नेपाललाई भारतले थप सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। आइतबार भक्तपुर क्यान्सर अस्पतालको कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भारतले नेपालप्रतिको आत्मीयता र मित्रतालाई बढाउँदै स्वास्थ्य र विकासका क्षेत्रमा थप सहयोग गर्ने बताएका छन्। उनले नेपाल नागरिकहरूको आवश्यकता अनुसारका स्वास्थ्य सामग्रीहरू प्रदान गर्ने काम भारतले गरिरहेको जिकिर गरे। उनले नेपाल र भारतको मित्रता सदैव कायम रहे पनि रहने बताए।
जो हम करते हैं, जो कि स्मॉल कम्युनिटी प्रोजेक्ट्स होते हैं, जिनका हम अनुदान देते हैं भारत सरकार की तरफ से। ये प्रोग्राम 2003 से चल रहा है। इसमें जो भी प्रोग्राम आते हैं वह नेपाल सरकार के अनुमोदित होके आते हैं, चाहे प्रदेश से आए, चाहे गांवपालिका या नगर पालिका से आए। अब तक हम इसमें स्वास्थ्य के क्षेत्र में वैसे तो ओवरऑल हम 490 ऐसे प्रोजेक्ट्स कर चुके हैं नेपाल के हर ज़िले, हर प्रदेश में, पर उसमें से अगर स्वास्थ्य के क्षेत्र में देखा जाए तो कम से कम 50 ऐसे प्रोजेक्ट्स किए जा चुके हैं, नेपाल के हर प्रदेश में किया जा चुके हैं। बागमती में 10 ऐसे प्रोजेक्ट किए गए हैं, जिसमें से 8 कंप्लीट होके हस्तांतरित कर चुके हैं लोकल इकाइयों को, 2 प्रोजेक्ट अभी चल रहे हैं।
उनले भरतपुर अस्पतालले भारतसँग बसको व्यवस्था गरिदिन आग्रह गरेको भन्दै यस वर्ष पूरा गर्ने प्रतिबद्धता जनाए।
चलचित्र एक्लोको छायाङ्कन सुरु भएको छ। बुधबार काठमाडौँको भद्रकालीमा पूजाआजा गर्दै एक्लोको छायाङ्कन सुरु गरिएको हो। चलचित्रमा बेलायती अभिनेता जेमी बेकन, दिया पुन, विजय लामा लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्र छायाङ्कनको शुभ मुहूर्तको अवसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अभिनेता विजय लामाले ग्लोबल अडिसनको निमित्त चलचित्र निर्माण गर्नुपर्ने बताएका छन्। उनले संसारभर नेपाली चलचित्रको माग बढेको र अब नेपाली चलचित्रले पनि विदेशमा नाम कमाउनु पर्ने बताएका छन्। अभिनेत्री दिया पुनले चलचित्रमा काम गर्न पाउँदा धेरै नै उत्साहित रहेको प्रतिक्रिया दिइन्। अभिनेत्री बेनिसा हमालले नेपाली सिनेमामा केही फरक र नयाँपन हुनुपर्ने र त्यो नयाँपन चलचित्र एक्लो हुने बताएकी छन्। बेलायती अभिनेता जेमी बेकनले नेपाली संस्कृतिको चलचित्रमा काम गर्न पाउँदा धेरै नै खुसी र उत्साहित रहेको बताएका छन्।
दर्शकहरूलाई हलसम्म पुर्याइदिने सबैभन्दा ठुलो दायित्व बोकेको हाम्रा प्रेसका मित्र तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई नै म दिन्छु, किनभने तपाईँहरूले जे बोल्नुहुन्छ, तपाईँहरूले जे पस्किनुहुन्छ होइन, त्यसको आधारमा चलचित्रको हाम्रो विकास पनि हुन्छ र चलचित्रको जुन फेममा पुग्नुपर्ने त्यो पुग्छ।
हाम्रो पूजा सेरेमनीमा आइदिनु भएकोमा अनि हाम्रो कलाकारहरूसँग चाहिँ भेट, I think यो नै फर्स्ट टाइम हो मैले सबै कलाकारहरूसँग भेट्ने मौका पाएको छु। I'm really really excited यो प्रोजेक्टको लागि।
एक्टरहरू हुनुहुन्छ, विजय सर, सुनिल सर, उहाँहरूसँग काम गर्न पाउँदा एकदमै खुसी लागेको छ र नयाँ कलाकारहरू कविता, जेमीसँग जोडिन पाउँदाखेरि पनि एकदमै खुसी लागेको छ, दियासँग र।
Just want to say thank you for being so welcoming, and it's going to be very exciting to work with these legendary actors of Nepal. And for me, and the story itself is about exploration, and being here in Nepal is a big part of exploration for myself as well, coming here and feeling so welcome. So I'm very excited to be a part of the culture and the project as well, Elko. So I'm very excited.
चलचित्रले नयाँपन दिने कलाकारहरूको दावी छ। बुधबार शेयर बजार तीव्र उतार चढाव बीच अन्ततः सामान्य अङ्क बढेको छ। कारोबार सुरु भएपछि 12:15 बजे बजार बढेर 2860 अङ्कसम्म पुगे पनि त्यो वृद्धिमा टिक्न सकेन। अन्ततः बजार 2786 अङ्कमा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 3.8 अङ्क बढेको हो। दिउँसो 2:04 बजार 2762 अङ्कसम्म झरेको थियो। बजार सामान्य अङ्क बढ्दा कारोबार रकममा भने उच्च गिरावट आएको छ। अघिल्लो दिन 18 अर्ब 64 करोड रुपियाँ बराबरको कारोबार भएकोमा आज 13 अर्ब 72 करोडमा खुम्चियो। यस दिन ब्याङ्किङ समूहको सूचक 0.92, होटल तथा पर्यटन 0.09, हाइड्रोपावर 0.49, लगानी 1.01, उत्पादन 0.03, अन्य 0.09% बढेका छन्। विकास ब्याङ्क 0.80, फाइनेन्स 1.69, जीवन बीमा 0.44, माइक्रो फाइनेन्स 1.08, निर्जीवन बीमा 0.97 तथा व्यापार समूह 1.43% घटेका छन्। 98 कम्पनीको मूल्य बढ्दा 142 कम्पनीको घटेको छ भने 4को स्थिर रहेको छ। यस दिन Liberty Energy, Himalayan Hydropower, Misolu Hydropower, Atmanirbhar लघुवित्त तथा माईखोला हाइड्रोपावरको मूल्य 10% बढ्यो। पिपुल्स हाइड्रोपावरको 9, थ्री स्टार हाइड्रोपावरको 7.7, एचआइडिसिएलको 5.6% मूल्य बढ्यो। कर्णाली विकास बैङ्कको 6.8, स्वरोजगार लघुवित्तको 5.1, अपर सोलु हाइड्रोको 5.1 तथा मल्टिपर्स फाइनेन्सको 4.9% मूल्य घट्यो। कारोबार रकमका आधारमा भने Chandragiri Hills, Nepal Finance, Himalayan Reinsurance, Api Power, Arun Valley Hydro Power क्रमशः अगाडि रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाको आक्रमणमा वेस्ट ब्याङ्कमा कम्तीमा 11 जना प्यालेस्टाइनी मारिएका छन्। इजरायलले आफूले कब्जामा लिएको वेस्ट ब्याङ्कको उत्तरी क्षेत्रमा ठूलो सैन्य कारबाही सुरु गरेको हो। अल फरा शरणार्थी शिविरमा भएको हवाई आक्रमणमा 5 तथा जेनिनमा ड्रोन आक्रमण र सशस्त्र झडपमा 6 जना मारिएका प्यालेस्टाइनी स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायली सेनाले जेनिन र तुलकाममा आतंकवादी गतिविधि नियन्त्रणका लागि अभियान चलाइरहेको बताएको छ। इजरायली सेनाको यो ठूलो अभियान रहेको तथा एकैसाथ चारवटा प्यालेस्टाइनी सहर जेनिन, तुलकाम, नब्लुस र तुबस लक्षित आक्रमण भइरहेको खबरमा उल्लेख गरिएको छ। यसैबीच इजरायली सेना जेनिनमा रहेको अस्पतालमा प्रवेश गरेको बताइएको छ।
अब खेल समाचार। घरेलु टोली नेपाललाई हराउँदै बंगलादेशले 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको फाइनलमा बंगलादेशले नेपाललाई 4-1 गोलले हरायो। पहिलो हाफमा 1 गोल गरेको बंगलादेशले दोस्रो हाफमा 3 गोल थप्यो। बंगलादेशका लागि खेलको पहिलो हाफको इन्जुरी समयमा इस्लामले गोल गरे। यस्तै खेलको 45औं मिनेट 54औं मिनेटमा गोइरी, 70औं मिनेटमा राबी र इन्जुरी समयमा पियासले गोल गरे। नेपालका लागि खेलको 81औं मिनेटमा समीर तामाङले गोल फर्काए। बंगलादेशले पहिलो पटक साफको उमेर समूहको उपाधि जितेको हो। यसअघि 3 पटकसम्म फाइनलमा पुगेको बंगलादेश उपाधिविहीन रहेको थियो। यस्तै नेपालले सन् 2015 र 2017 गरी उपाधि जितेको थियो। पहिलो सेमी फाइनलमा नेपालले पेनाल्टी सुटआउट भुटानलाई 4-1 ले हराएर र दोस्रो सेमी फाइनलमा बंगलादेशले पेनाल्टीमा भारतलाई 4-3 ले हराउँदै फाइनलमा पुगेका थिए। अस्ट्रेलियाको बिग ब्यास लिग BBL T20 क्रिकेटको ड्राफ्टमा नेपालका दुईजना खेलाडी परेका छन्। 14औं संस्करणको बीबीएलमा नेपालबाट स्पिनर सन्दीप लामिछाने र ललित राजवंशी ड्राफ्टको सूचीमा परेका हुन्। आउँदो सेप्टेम्बर 1 मा हुने अक्सनका लागि 432 जना खेलाडीको ड्राफ्ट सूचीमा सन्दीप र ललित पनि परेका हुन्। प्रतियोगिता डिसेम्बर 15 देखि सुरु हुनेछ। सन्दीपले बीबीएलको 3वटा संस्करणमा खेलिसकेका छन्। उनले 2वटा संस्करणमा मेलबर्न स्टार्सबाट र एउटा संस्करणमा होबर्ट हरिकेन्सबाट खेलेका छन्। बीबीएलमा खेलाडीलाई 4वटा तहमा छुट्याइन्छ। प्लाटिनमा पर्नेले 4,20,000 डलरसम्म पारिश्रमिक पाउँछन्। यस्तै गोल्डमा पर्नेले 3 लाख, सिल्भरमा पर्नेले 2 लाख र ब्रोन्जमा पर्नेले 1 लाख डलरसम्म पारिश्रमिक पाउने नियम रहेको छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। नेपाल वायु सेवा निगमका 3वटा जहाज ग्राउन्डेड हुँदा अन्तर्राष्ट्रिय उडान प्रभावित। निगमको न्यारो बडी जहाजमा हाइड्रोलिकमा समस्या। 176 नेपाली ब्राजिलमा अल्पत्र परेको नेपाली दूतावासद्वारा पुष्टि। सहयोग गर्न तयार रहेको दूतावासको भनाई। कुलमान घिसिङलाई कारवाही गर्न नहुने सांसद केसीको भनाई। कारवाही गर्ने समितिको निर्णय भएमा नोट अफ डिसेन्ट लेख्ने। वेस्ट ब्याङ्कका 4 शहरमा इजरायली सेनाको आक्रमण, घातक परिणाम निम्त्याउने प्यालेस्टाइनी राष्ट्रपतिको चेतावनी। र साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि बंगलादेशलाई नेपाल 4-1 गोलले पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।